मर्मा चिया बगानमा जारी खुला नगद राशि फुटबल टुर्नामेन्टको चूडान्त खेल टिए दार्जिलिङ र डाइनामो दार्जिलिङमाझ सम्पन्न हुने भएको छ। आज मर्मा खेल मैदानमा दोस्रो सेमिफाइनल सम्पन्न भयो। दोस्रो सेमिफाइनल डाइनामो दार्जिलिङ अनि मिरिक युथ क्लब माझ भएको थियो। पहिलो हाफमा नै 2 गोलको बढत बनाएर डाइनामो दार्जिलिङले मिरिक युथ क्लबलाई चुनौती दिएको थियो। 2 गोलले पछि परेका मिरिक युथ क्लबले गोल सुलाउने प्रयास गरे पनि पहिलो हाफमा सुलाउन सकेनन्। दोस्रो हाफमा मिरिक युथ क्लबले 2 गोल दागे पनि डाइनामो दार्जिलिङले 2 गोल थप्दै 2 गोलको विरुद्ध 4 गोल दागेर फाइनलमा प्रवेश गरेको छ।
यो दोस्रो सेमिफाइनल मिरिक युथ क्लब ए अनि डाइनामो क्लब दार्जिलिङ माझ यो दोस्रो सेमिफाइनल आज भइरहेको छ र हामीले आशा साँचेका छौँ, आजको भिडन्त पनि पहिलो सेमिफाइनल जस्तो एकदमै रोमाञ्चक हुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
अर्को कुन चाहिँ दल फाइनलमा प्रवेश गरिसकेको छ?
अर्को दल 107 टिए दार्जिलिङ अगावै फाइनलमा प्रवेश गरिसकेको छ।
हजुर, यो खेलको फाइनल कहिले हुन्छ अनि विजेतालाई के कति नगद राशि दिइँदैछ?
यो नगद राशि खुल्ला प्रतियोगिता 2019-20 संयुक्त मञ्च मर्मा परिवारद्वारा आयोजित यस प्रतियोगिताको फाइनल खेला 19 जनवरी 2020मा सम्पन्न हुनेछ अनि विजेता दललाई नगद राशि रुपियाँ 1,01,000, साथमा आकर्षक ट्रफी अनि उपविजेता दललाई नगद राशि 51,000, साथमा आकर्षक ट्रफी। यसबाहेक man of the match, fair player of the year र यस्ता अन्यान्य पुरस्कारहरू पनि दिइने।
संयुक्त मञ्च मर्माको आयोजनामा यो फुटबल खेला विभिन्न उद्देश्यहरू लिएर, विशेष त हाम्रा युवा भाइहरूलाई एउटा प्रोत्साहन दिन है, अहिले फुटबलमा एउटा क्यारियर बनाउने राम्रो मौका पनि अहिले आएको छ र भाइहरूले, हाम्रो युवा भाइहरूले पनि यो क्षेत्रमा केही उन्नति गरून्, आफ्नो क्यारियर बनाउन सकुन् भन्ने एउटा उद्देश्य हाम्रो रहेको छ भने विभिन्न कुलतहरूदेखि, दुर्व्यसनहरूदेखि हाम्रो युवा जमातलाई टाढो राख्ने है। अहिले हाम्रो नानीहरू के छन् भनेदेखिलाई एकदमै यो अहिले इलेक्ट्रोनिक मिडियाले गर्दाखेरि विभिन्न प्रकारको यो सामाजिक सञ्जालहरूमा फँसेर हाम्रो नानीहरू भ्रष्ट भएर जाँदैछन्। फिजिकल्ली फिटनेसहरू हाम्रो नानीहरूको एकदमै यो दुर्बल भएर गएको छ। त्यसर्थ यी नानीहरूलाई अलिकति शारीरिक रूपमा, मानसिक तौरमा सबल बनाउनलाई हाम्रो उद्देश्य लिएर हामीले यो फुटबल म्याच आयोजना गरेका हौँ र अहिलेसम्मको हाम्रो यो टुर्नामेन्ट राम्रोसँगले चल्दैछ र अहिले हामी सेमिफाइनल राउन्डमा आइपुगेका छौँ। आजको यो खेला दोस्रो सेमिफाइनल खेला हो र हाम्रो फाइनल चाहिँ अहिले हामीले डेट तय गर्न सकेका छैनौँ, विभिन्न टिमहरूको यहाँनिर व्यस्तताले गर्दाखेरि र गाउँलेहरूबाट पनि हामी राम्रो सहयोग पाउँदैछौँ। सबै टिमहरू, राम्रो राम्रो टिमहरू यहाँ भेला भएका छन् अनि यो खेलाले निश्चय नै हाम्रो युवाहरूलाई एउटा सुमार्ग देखाउनेछ भन्ने हामीलाई पुरा पुरा आशा लागेको छ। धन्यवाद।